नमस्ते श्रोता दर्शकबिनहरू, आज चाहिँ हामी हाम्रो उदयपुरमा चाहिँ एकदम टिकटकमा भाइरल जताततै चर्चा कमाएकी एक सरू विश्वकर्मा, उसको घरमा चाहिँ हामी आज आइसकेको छौँ उसको इन्टरभ्यू लिनको लागि। हजुरहरूलाई अब उसको घरतर्फ लानेछौँ हामी। ल यता क्यामेरा देख्नुहोस् है। ल अब हामी बहिनीको घरतर्फ लागिरहेका छौँ है। काका फेरि दर्शकबिनहरू, फाइनली हामी सानो बुनीको घर पनि आइपुगेका छौँ हामी है। अब बहिनीको इन्टरभ्यू लिनतर्फ लाग्छौँ। बहिनीलाई पनि घरमा त देखेको छैन, बहिनीको सानो बहिनी हुनुहुन्छ जस्तो लाग्छ। बुनु दिदी कतातिर हुनुहुन्छ?
घाँस काट्न जान खान्छु।
ए ल, उहाँ चाहिँ हाम्रो एकदम टिकटकमा एकदम जताततै चर्चा छाउनु भएको सरू विश्वकर्माको एकछिन दिदी नआउँछ, बहिनीसँग कुराकानी गर्नु पर्यो क्यारे। हुन्छ। के होला?
मेरो नाम रिन्की।
ओहो, जस्तो मान्छे त्यस्तै राम्रो। ओहो, यता र त नानी दाँत पनि झरेको रहेछ, कति राम्रो नानी रहेछन्। अनि दिदी कतिखेर आउनुहुन्छ त?
अहिले एकछिनमा आउनुहुन्छ।
ए ल, साह्रै थाकेको छ, गर्मी पनि धेरै भइरहेको छ, यसो चिसो पानी खुवाउँछौ कि नानीले?
हुन्छ।
धेरै धेरै धन्यवाद है मुनिलाई। ओहो, मान्छे जस्तै काली पानी पनि त्यस्तै स्वादिलो हौ। खै त बुनु दिदी आउने बेला भएन, बरु कता हुन्छ दिदी? भट्टैतिर जानुपर्छ कि क्या हो?
हुन्छ।
दर्शकबिन, अब चाहिँ हामी सरू विश्वकर्मा बुनुसँग हामी जाँदैछौँ है। ल क्यामेराम्यान अलिकति यता खिचिदिनुहोस् त ल बुनुसँगै। ल बुनु हिँड ल। ल बहिनी नमस्ते।
नमस्ते।
नमस्ते बहिनी, हामीलाई चिन्नुभयो त?
चिनिनँ नि तपाईँलाई त।
म चाहिँ गाईघाटबाट आएको, हामी चाहिँ मिडियाकर्मी हो। बहिनीको भिडियो चाहिँ हामीले जताततै टिकटकमा भाइरल युट्युबकर्मी हो। हामी चाहिँ गाईघाटबाट चाहिँ एकदम बहिनीको टिकटकहरू चाहिँ जताततै भाइरल भएको देखेर चाहिँ बहिनीसँग होइन, बहिनीसँग चाहिँ अब बसेर सानो छोटो मिठो वार्ता लिउँ न भनेर चाहिँ आएको। बहिनीले गरेका क्रियाकलापहरू, टिकटकमा मचाएको तहल्काहरूलाई चाहिँ हामी बहिनीसँगै बसेर सोधपुछ गरौँ भनेर चाहिँ आएको। यसो बसेर गफ गर्न पाए हुन्थ्यो, हजुरसँग टाइम पो छ कि छैन?
मसँग टाइम त छ, तर यहाँ बसेर कुरा गरौँ न है।
ए ल क्यामेराम्यान सरहरू यता थोरै क्यामेरा यता देखाइदिनुहोस् न है। ल ल
होइन, यहाँ यहीँ बसौँ न, म पनि बस्नु मिल्छ कि?
बस्नुहोस्। श्रोता दर्शकबिनहरू,
नमस्ते सबैजनालाई।
ल आज चाहिँ हाम्रो उदयपुर जिल्लामा एकदमै चर्चा भन्दा नि चर्चा बटुल्नको लागि सफल भएको सरू विश्वकर्मा, उहाँको घर हामी आइसकेका छौँ र बहिनीलाई पनि भेटिसकेका छौँ हामीले। अब उहाँको इन्टरभ्यू लिनको लागि हामी तयार छौँ। ल बहिनीलाई स्वागत गर्छु है त मेरो कार्यक्रममा।
हस् त, धन्यवाद सबैजनालाई। मैले चाहिँ टिकटक सुरुवात गरेको चाहिँ 2020बाट थियो। अनि त्यतिखेर मलाई त्यस्तो विधि टिकटक पनि बनाउन आउँदैन थियो, त्यो पनि अलिअलि भए पनि जानी नजानी भए पनि मैले बनाएको थिएँ। त्यो पनि राम्रै भ्युज गइराखेको थियो। अनि त्यसै त्यसै गरेर मैले अलिअलि भए पनि टिकटक सुरुवात गर्न पाएँ है। सबैजनालाई धन्यवाद मलाई यति धेरै सपोर्ट दिनुभएकोमा है। अझै माया दिनु होला।
अनि तपाईँको चाहिँ सबैभन्दा पहिलो एकदम भाइरल भएको, अनि तपाईँको चाहिँ सबैभन्दा एकदम पहिलो एकदम भाइरल भएको भिडियोमा भ्युज चाहिँ कति गएको थियो?
मेरो भ्युज त्यस्तो विधि जाँदैन थियो। फर्स्ट फर्स्टमा त हजारसम्म चाहिँ गयो, त्योभन्दा उकालो गएन। अनि बनाउँदै गएँ होइन, अब के भन्छ त्यसलाई, प्र्याक्टिस गर्दै गएँ है।
प्र्याक्टिस गर्दै गएँ।
अब त्यस्तै गर्दा गर्दै गएर अलिकति भए पनि बेसी भ्युज आयो है।
हजुर।
अनि सबैजनाले माया दिनुभयो है। त्यही मायाको कारणले अहिले म चर्चा भएको छु। अनि तपाईँहरू पनि यहाँसम्म आउनुभएकोमा म धन्यवाद गर्छु है।
अनि सब तिम्रो दर्शकबिनहरू जान्न चाहन्छ, तिम्रो फर्स्ट भिडियो जो भाइरल भएको थियो नि, त्यसको एक्ज्याक्टली भ्युज चाहिँ कति गएको थियो?
1 मिलियन गएको थियो, फिक्स रेट चाहिँ त्यति गयो, त्योभन्दा उकालो गएन पनि है। अनि तल तलमा त त्यस्तो विधि गएन, त्यो पनि जाँदै गयो है। अब मैले बनाउँदै गएँ अनि बनाउन आइ पनि रहेको, अलिकति भए पनि मैले बनाउन पाएँ। अनि त्यतिखेर मसँग फोन पनि थिएन, दादाले ल्याइदिनु भयो। दादा बाहिर हुनुहुन्थ्यो नि त नि, कोही हुनुहुन्न घरमा, म र बहिनी मात्रै हो। सबैजनालाई माया भन्न चाहन्छु म।
अनि तपाईँको चाहिँ एकदम अब टिकटकमा त जताततै भाइरल हुनुहुन्छ होइन तपाईँ? अनि तपाईँको अब यति धेरै टिकटक भाइरल हुँदा पनि तपाईँलाई कहीँ कतैबाट म्युजिक भिडियोहरूमा अफर आएन?
अफर त धेरै ठाउँबाट आएको थियो। अब आफ्नो घरको होइन, अब त्यस्तै कामहरूले गरेर म त्यस्तो विधि भ्याइएन भने पनि अब आफ्नो परिस्थिति कारणले हुन्छ। म र बहिनी मात्रै छौँ घरमा पनि है। अब के गर्नु, अब अफर त आएको दाइ, अब नआएको होइन, धेरै ठाउँबाट कलहरू म्यासेजहरू आएको थियो। अब आएअनुसार अब म अब भन्ने बित्तिकै अब जान त पाइँदैन नि त नि। अनि त्यही भएर त्यस्तै परिस्थिति कारणले आउन पाइनँ। अब आउँछ होला, अब फेरि आउँछ होला, त्यसपछि गइदिउँला।
अनि आगामी दिनहरूमा चाहिँ अब के गर्ने छ, तपाईँको प्लान के छ? अब म्युजिक भिडियोतिर लाग्ने कि बा पछि पछि यसरी नै अब एकदम चर्चा पाउँदै जानुभयो के त अब पछि अब फिल्महरूमा पनि अफर आउन सक्छ?
अब अहिलेसम्म त गर्ने विचार केही नै छैन। अब पछि पछि अफर आयो भने चाहिँ अब सोच्नुपर्छ जान्छु जाँदिनँ भनेर। अब अहिले पढ्दैछु।
कतिमा पढ्नुहुन्छ हजुर?
म चाहिँ 12मा।
ए, कुन सब्जेक्ट लिएर पढ्नु भएको छ?
Computer science.
ए बहिनी नाच्नमा पनि त्यस्तै अब्बल है, पढाइ पनि त्यस्तै राम्रो रहेछ।
अहिलेसम्म भइरहेछ।
अनि अब अहिले बुनुको घरमा चाहिँ को को हुनुहुन्छ नि अहिले?
अब अहिले त हुन त म र बहिनी मात्रै हो।
अनि मम्मी बाबाहरू कता हुनुहुन्छ अहिले?
मम्मी बाबाहरू बाहिर हुनुहुन्छ। अब घरको परिस्थितिले अनि बाहिर जानु।
अहिले बुनु र भाइ तिमी र बहिनी मात्रै है? भएर त यस्तो अनकान्त जङ्गलको ठाउँमा एक्लो घरमा कसरी बस्न सकेको होला तिमी, डर लाग्दैन?
हजुर। डर त लाग्छ, कति धेरै तर्साउँछ। अब छेउछेउमा जङ्गलहरू छ है, अलिअलि डर त लागिहाल्छ नि।
हो। अनि के गर्ने अब त अब टिकटकमा पनि भाइरल भयो, अब बिस्तारै बिस्तारै म्युजिक भिडियो खेलेर पैसा धेरै कमाएर सहरमै घर बनाउने होला नि त।
सहरमा घर त कसरी बनाउनु, एउटा जग्गा छैन।
अनि अब अहिले बुनुको घरमा चाहिँ को को हुनुहुन्छ नि अहिले?
अब अहिले त हुन त म र बहिनी मात्रै हो।
अनि मम्मी बाबाहरू कता हुनुहुन्छ अहिले?
मम्मी बाबाहरू बाहिर हुनुहुन्छ। अब घरको परिस्थितिले अनि बाहिर जानु।
अहिले बुनु र भाइ तिमी र बहिनी मात्रै है? भएर त यस्तो अनकान्त जङ्गलको ठाउँमा एक्लो घरमा कसरी बस्न सकेको होला तिमी, डर लाग्दैन?
हजुर। डर त लाग्छ, कति धेरै तर्साउँछ। अब छेउछेउमा जङ्गलहरू छ है, अलिअलि डर त लागिहाल्छ नि।
हो। अनि के गर्ने अब त अब टिकटकमा पनि भाइरल भयो, अब बिस्तारै बिस्तारै म्युजिक भिडियो खेलेर पैसा धेरै कमाएर सहरमै घर बनाउने होला नि त।
सहरमा घर त कसरी बनाउनु, पछि पछि अफर आयो भने चाहिँ अब सोच्नुपर्छ जान्छु जाँदिनँ भनेर। अब अहिले पढ्दैछु।
कतिमा पढ्नुहुन्छ हजुर?
म चाहिँ 12मा।
ए, कुन सब्जेक्ट लिएर पढ्नु भएको छ?
Computer science.
ए बहिनी नाच्नमा पनि त्यस्तै अब्बल है, पढाइ पनि त्यस्तै राम्रो रहेछ।
अहिलेसम्म भइरहेछ।
अनि अब अहिले बुनुको घरमा चाहिँ को को हुनुहुन्छ नि अहिले?
अब अहिले त हुन त म र बहिनी मात्रै हो।
अनि मम्मी बाबाहरू कता हुनुहुन्छ अहिले?
मम्मी बाबाहरू बाहिर हुनुहुन्छ। अब घरको परिस्थितिले अनि बाहिर जानु।
अहिले बुनु र भाइ तिमी र बहिनी मात्रै है? भएर त यस्तो अनकान्त जङ्गलको ठाउँमा एक्लो घरमा कसरी बस्न सकेको होला तिमी, डर लाग्दैन?
हजुर। डर त लाग्छ, कति धेरै तर्साउँछ। अब छेउछेउमा जङ्गलहरू छ है, अलिअलि डर त लागिहाल्छ नि।
हो। अनि के गर्ने अब त अब टिकटकमा पनि भाइरल भयो, अब बिस्तारै बिस्तारै म्युजिक भिडियो खेलेर पैसा धेरै कमाएर सहरमै घर बनाउने होला नि त।
सहरमा घर त कसरी बनाउनु, एउटा जग्गा छैन।
अनि अब अहिले बुनुको घरमा चाहिँ को को हुनुहुन्छ नि अहिले?
अब अहिले त हुन त म र बहिनी मात्रै हो।
अनि मम्मी बाबाहरू कता हुनुहुन्छ अहिले?
मम्मी बाबाहरू बाहिर हुनुहुन्छ। अब घरको परिस्थितिले अनि बाहिर जानु।
अहिले बुनु र भाइ तिमी र बहिनी मात्रै है? भएर त यस्तो अनकान्त जङ्गलको ठाउँमा एक्लो घरमा कसरी बस्न सकेको होला तिमी, डर लाग्दैन?
हजुर। डर त लाग्छ, कति धेरै तर्साउँछ। अब छेउछेउमा जङ्गलहरू छ है, अलिअलि डर त लागिहाल्छ नि।
हो। अनि के गर्ने अब त अब टिकटकमा पनि भाइरल भयो, अब बिस्तारै बिस्तारै म्युजिक भिडियो खेलेर पैसा धेरै कमाएर सहरमै घर बनाउने होला नि त।
सहरमा घर त कसरी बनाउनु, हुन सकेको छैन। अब घरको सपना त कसरी देख्नु। अब पैसा अब टन्नै कमाएको भए पो अब त्यस्तो गर्नु त। अब अहिले अहिले भर्खर भर्खर थोरै थोरै पैसा कमाउँदैछु, अहिले त सोच्नु हुँदैन दाइ त्यसरी।
बहिनीसँग धेरै मिठा मिठा कुरा पनि गर्यो है। अब बहिनीको डान्स चाहिँ अब लाइभमा हेर्नु पऱ्यो होइन। अब यति धेरै भाइरल हुनुहुन्छ टिकटकमा त अब रियलमा पनि डान्स गर्न सक्नुहुन्छ हुनुहुन्न। अब हाम्रो सबै अब भ्युवरहरूलाई पनि देखाउनु पऱ्यो नि त बहिनीको डान्स है त। ल गरौँ है यो डान्स है।
हस् हुन्छ।
ल क्यामेराम्यान यता देखाइदिनुहोस् त, हाम्रो बहिनीको चाहिँ आज लाइभ डान्स हेर्नुपर्छ सबैजनाले। ल बहिनी नाचेर देखाउनुहोस् त।
हजुरहरूकै मर्जीमा कुन गीतमा डान्स गर्नु?
यो तिम्रो सबैभन्दा एकदम बढी भ्युज आएको भने चाहिँ अहिलेको यो चलेको छ नि ट्रेन्डिङमा, माली गाईको चोयाले। ल यसमा नाचेर देखाइदियो ल।
हजुर नै गाइदिनुहोस् न। गाईको चोयालाई छाप्पान जिरमा छान्नलाई, चौरी त गाईको नौनी घिउ बाहोमा सेर्प छान्नलाई, ए कान्छा रे चोसा रे सिपालु मायाको तिर हान्नलाई भयो।
ओहो ल धेरै धेरै धन्यवाद बहिनीलाई है। जस्तो र जस्तो अनुहार त्यस्तै कला बहिनीको है, धेरै राम्रो नाच्नु भयो। ल अब बसेरै कुरा गरौँला है।
हस् हुन्छ।
अब चाहिँ हामी है बहिनी इन्टरभ्यूको धेरै अलिक अन्तिम अन्तिमतर्फ आइसकेको छौँ। ल मैले बहिनीको लागि चाहिँ केही क्वेसनहरू तयार पारेर लिएर आएको छु है। अब बहिनीको चाहिँ जिके नलेजमा कतिको चाहिँ ध्यान छ, टिकटकमा मात्रै अब इन्ट्रेस्ट छ कि अब होइन, अब कोही अलिकति पढाइ सम्बन्धी पनि अलिकति केही इन्ट्रेस्ट छ। ल, म केही क्वेसनहरू तयार पार्छु बहिनीको लागि।
के क्वेसन राख?
अब फेभरेट एक्टर?
एक्टरमा त एल्ना चौहान।
सिङ्गर होइन, एक्टर, हिरो क्या, हिरो, हजुरलाई मनपर्ने हिरो?
ए, राजेश हमाल।
मनपर्ने हिरोइनी?
हिरोइनीमा त मेलना राई।
होइन, सिङ्गर होइन क्या, हिरोइनी, हिरोइनी हजुरको फेभरेट हिरोइनी?
हिरोइनीमा त अरुणिमा।
मेरो पनि फेभरेटै हेर्नु भएको छ।
वाउ।
ल, काटौँ न। तपाईँको लागि के ठुलो, पैसा या साथीभाइ?
मेरो लागि त दाइ पैसा ठुलो हो है। यहाँ पैसा भएन भने त अब मेरो आफ्नादेखिको लिएर मेरो साथीभाइदेखि लिएर कोही पनि हुँदैनन् मसँग। अहिले मसँग पैसा छ भने जो पनि आउँछ क्या मेरो पछाडि। अहिले मसँग पैसा छ भने तिमी मेरो हो भन्दै पनि आउँछ बरु। मसँग अहिले पैसा छैन त अहिले मसँग कोही पनि छैन।
नाम तिम्रो काली, एउटा दाँत खाली, आङ आङ। अनि तिम्रो चाहिँ अब अहिलेको दैनिकी जीवनहरू कसरी गुजारा भइरहेछ, घरमा खर्च वर्चहरू कसरी चलिरहेको छ?
अब मेरो खर्च वर्च भनेको अब आफ्नै मिहिनेतले चलिराखेको छ अहिलेसम्म चाहिँ। अब अलिकति भए पनि खेतहरू थियो, त्यही खेतहरूमा खेतीपाती गरेर सागसब्जी भए पनि लगाएर अनि अलिकति पैसा हुँदाखेरि मैले अब केही कुखुराहरू बाख्राहरू किनेँ अनि त्यहीलाई नै धेरै मिहिनेत गरेर पालिराखेँ। अनि त्यहीबाट अलिअलि भए पनि चलिराखेको छ दैनिक जीवन।
अनि मामा मम्मी बाबाहरू चाहिँ विदेशतिर हुनुहुन्छ है तिम्रो?
अँ हजुर, विदेशतिर हुनुहुन्छ।
अनि मम्मी बाबाहरू घर नआउनु भएको चाहिँ कति वर्ष भयो?
5 वर्ष भयो।
5 वर्षसम्म एक्लै तिमी बहिनीलाई लिएर यो अनकन्टा जङ्गलमा एक्लो भएर एक्लै कसरी बस्न सकेकी छौ?
बस्न त अब अहिले त बरु अलि भए पनि बस्न सकेको छु। पहिला चाहिँ म त्यस्तरी सक्दिनँ थिएँ। एउटा झुप्रो पनि थिएन क्या बस्नलाई, झुप्रो पनि थिएन। अनि यो पनि सरकारले त्यस्तै दुःख पाएकोहरूलाई त दिन्छ नि त नि, अनि त्यही भएर यति भए पनि दिएको छ र अहिलेसम्म अलिअलि भए पनि बस्न पाइराखेको छु है।
अब चाहिँ हाम्रो इन्टरभ्यूको पनि अब एकदम अन्तिमतर्फ आइसकेको छौँ। अब छुट्नुभन्दा अगाडि चाहिँ तपाईँ आफ्नो अब फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
फलोवर्सहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले यहाँसम्म मलाई पुऱ्याइदिनु भएकोमा नम्र व्यक्त गर्न चाहन्छु र तपाईँहरूले यहाँसम्म पुऱ्याइदिनु भएकोमा हजुरहरूको धेरै धेरै हात छ। सबैजनालाई धन्यवाद है मलाई यहाँसम्म ल्याउनु भएकोमा।
टिकटकबाट केही सन्देश दिन चाहनुहुन्छ? टिकटक मार्फत केही सन्देश जस्तै अब हुन्छ नि, अब तिम्रो पनि जस्तो प्रगति भयो, अरूको पनि प्रगति होस्, एकअर्कालाई फलो गर्नु, एकअर्कालाई सपोर्ट गर्नु भन्ने एउटा केही सन्देश जाओस् न तपाईँबाट पनि अरूले सिकुन्।
र हाम्रो यो दादाको आइडी रहेको छ मुना021मा हजुरहरूले धेरै सब्सक्राइबरहरू बढाइदिनु होला र लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हस्त नमस्ते।
श्रोता दर्शकबिनहरू, आजको चाहिँ हाम्रो इन्टरभ्यू यहीँ सकिएको छ र जानुभन्दा अगाडि म तपाईँलाई एउटा मिठो सायरी सुनाउन चाहन्छु है। यो सायरी चाहिँ म मेरो सरू विश्वकर्माको कान्छी बहिनीलाई म डेडिकेटेड गर्न चाहन्छु। क्यामेराम्यान यता देखाउनुहोस् त। ल ल ल, छुट्यौँ थोती भरेका छु घरमा म पोथी, तिम्रो दिदी चुवाक मासु चाहिँ दिन्न लिन आउनु पुवाक, तिमीहरूको इन्टरभ्यू लिएर म खुसी भएँ। ल थोती, म अहिलेलाई गएँ। हेलो, नमस्ते, नमस्कार। म तपाईँहरूकै मिडियाकर्मी अशोक लामगादे। मेरो च्यानलको नाम रहेको छ एमआर मुनाल 021। तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र आज भर्खरै हामीले एउटा इन्टरभ्यू लिएको बहिनीको भिडियो अपलोड गरिसकेका छौँ। तपाईँहरूले चाहिँ त्यसमा गएर लाइक, सेयर, कमेन्ट गर्न सक्नुहुन्छ र धेरै सपोर्ट गर्नुहोस् हामीलाई। Thank you so much. Keep watching, keep loving, keep supporting.